उमेरगत फरक फरक हुन सक्छ, हुन्छ। जस्तै कि कुनै एउटा बच्चा जन्मेपछि उसले आमाको दुध चुस्छ भने त्यो बच्चाको त्यो सफलता हो र बिस्तारै ऊ जब बढ्दै जान्छ, उसले आफ्नो वृद्धिलाई पाउँछ, त्यसपछि उसले अलिकति ठुलो हुँदै गएपछि उसमा अरूसँग तर्क वितर्क गर्न सक्नु, आवश्यक रूपमा हिँडडुल गर्न सक्नु त्यो बच्चाको सफलता मानिन्छ। त्यस्तै अझै 8-9 वर्षको भइसकेपछि समाजका दौतरीहरूसँग राम्रोसँग घुलमिल हुन सक्नु त्यो बच्चाको सफलता हो भने ऊ जब किशोर अवस्थासम्म पुगिसकेको हुन्छ, त्यस अवस्थामा त्यो बच्चाले आफ्नो एउटा गोल्स, एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढ्छ भने त्यो बच्चाको त्यो सफलता मानिन्छ। र जब ऊ युवा अवस्थामा पुग्छ, युवा अवस्थामा पुगिसकेपछि त्यो बच्चा, त्यो व्यक्तिले अब कुनै एउटा व्यवसाय, कुनै एउटा रोजगारप्रति आफू लाग्नु त्यो व्यक्तिको सफलता।